कोही यार छन् लुच्चा लफङ्गा, कोही मनका जाति। चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथी माथे, सर्टकटमै डिसाइड गर्ने तिनको तिगडम बाजे। चियो चर्चा गर्ने बानी पर्दा फास गर्छन्, एउटोले कम सफल परे अर्को आँखा तर्छन्। न त कहिल्यै सक्सेस भए न त हुन्छन् फेल, जिन्दगी नै बित्ने भयो गर्दै जाल झेल। न वार न पार, न वार न पार।
होइन है दिलमाया, हाम्रो भतिजो केटो चाइनाबाट आउने कुरो थियो, यति बेलासम्म आइपुग्दैन। कतै बाटो पो अल्मलियो कि क्या हो है?
त्यही त बा, यति बेरसम्म त आइपुग्नु पर्ने हो।
तल्लो गाउँतिर कतै अल्मलिएको हुनसक्छ, अब जा जा तलसम्म गएर लिएर आइज।
ल ल म गएर लिएर आउँछु नि त।
होइन है जुली, त चाहिँ के हेरेर बस्यो कि? अब दाइ धेरै वर्षपछि आउँदैछ, अब यसो चिया नास्ताको व्यवस्था गर्न त।
ल ल, सबै व्यवस्था म गरिहाल्छु नि।
ल अब म पनि भतिजो नआउन्जेल यसो गाउँ घुमेर आउनु पर्यो।
ओहो, के हो, खोकी पनि लागिरहेको छ, रुवा मर्किने उक्कै लागेको छ, के भएको हो, टाउको दुखिरहेको छ, मरिन्छ कि क्या हो यो रोगले त।
के हो भाइ?
के हुनु नि, हेर्न खोकी लाएर टाउको दुखेर रुवा मर्की लाएर मर्ने लाग्यो।
होइन भाइ, तँलाई त कोरोना भाइरसले भेटायो कि क्या?
जे पाए त्यही नभने दिदी, चाइनादेखि कसरी यहाँ हाम्रो गाउँमा आइपुग्छ? के चराहरू उडेर आउनलाई यहाँ एकैचोटि आइपुग्नलाई?
आएको चाहिँ छैन, पण्डितको भतिज चाइनाबाट पढेर आउँदैछ अरे। अब चाहिँ भन्न सकिनँ हेर भाइ, जोगेर हिँडे।
ए हो र दिदी, कुरा त्यस्तो पो, पहिल्यै पूर्व तयारी गरिहाल्नुपर्छ, रोगबाट त जोगिनु पर्यो नि। जा जा दिदी, मेरो गलबन्दी लिएर आइज त।
ल ल
यता उता हेरेर है,
ल गलबन्दी, म भित्र बस्छु, मेरो काम छ भित्र।
छिटोले नि, छिटोले। कोरोना भाइरस साइरस भनेको त्यस्तै हो, दुनियाँको जस्तो सुकै भाइरस आयो भने ल अब यति गरेपछि चाहिँ कुनै पनि भाइरसले छुनै सक्दैन। ल मलाई पण्डितको भतिज आउँछ भन्थ्यो।
ए भाइ,
हजुर,
यो गाउँमा पण्डितको घर कता पर्छ होला?
को हो र तपाईँ पण्डितको?
म पण्डितको भतिजो हो, चाइनाबाट पढेर आएको। मेरो काका नि यही गाउँमा बसेर आउनु भएको छ भनेर सुनेर खोज्दै खोज्दै आएको, खै कता कता।
चाइनाबाट?
ल यिनीहरूलाई के भएको? पण्डितको घर सोध्दा उल्टै भित्र लुक्छन्।
होइन सुके, के हो पुरै मास्क लगाएर हिँडिरहेछ? गाउँमा कसैको केही चोरेर भागिस् क्या हो?
चोरेको ओरेको केही पनि होइन बोस। बरु हाम्रो गाउँमा नि चाइनाबाट चाहिँ कोरोना कि सोरोला भाइरस भन्ने आएको छ अरे बोस। त्यही भएर चाहिँ पूर्व तयारी गरेको बरु तपाईँले पनि दुई चार दिन यसो हरियो बुढो देख्नु छ भने बरु यो मास्क लगाइहाल्नुहोस्।
ए होइन होला,
हो बोस, तपाईँ कस्तो नपत्याएको हो?
हो र लगाइदिउँ।
हो भने बोस, लाउनु पऱ्यो नि बोस, त्यही भएर मैले पनि लगाइरहेको छु बोस।
हो, अर्ती भनेको चिज घरती गर्नु पनि सुन्नुपर्छ भने हो रहेछ। अनि सुके, त्यो गुलीले कहाँ मुन्डेछ अचेल देख्दिनँ त।
खै बोस, दुई चार दिनमा आउँछु भन्थ्यो के अरे, खै आएको छैन बोस।
न वार न पार।
भाइ पनि छैन, एक्लै घाँस काट्न अल्छी पो लागिरहेछ।
ए भाइ, यो गाउँमा पण्डितको घर कता पर्छ होला?
पण्डितको घर किन दाइ?
म पण्डितको भतिजो हो, चाइनाबाट पढाइ सकेर आएको।
चाइनाबाट?
होइन, के भएको छ यो गाउँको मान्छेलाई? मलाई देखेपछि सबै भाग्छन् बा।
पण्डितको घर कता पर्छ होला?
ए भतिज भनाउ त यही पो रहेछ। अब घर लिएर जाऊ भने मलाई नै दुःख हुन्छ। यहाँ घरमा खाने अन्न नभएको बेलामा कसले पाल्न सक्छ? यसलाई टालटुल पारेर यहीँबाट फर्काइदिने हो।
होइन आन्टी, के सोचिरहेको? पण्डितको घर कता पर्छ भनिदिनु न।
खोइ पण्डित त पारी गाउँतिर बसासर गएको भन्ने सुनेको थिएँ, थाहा छैन मलाई त।
ए हो र, ल ल त्यसो भए म पनि पारी गाउँतिर गएँ अब।
होइन नानी, यो गाउँमा त तपाईँलाई नयाँ देख्छु, कहाँसम्म हिँड्नुभयो होला? अनुहार पनि चिन्तित छ, कता पर्यो होला?
हो बा, म नयाँ नै हुँ। मेरो भाइको छोराछोरीहरू यहीँ बस्छन्। म भाइको छोराको छोरीहरू कहाँ आएको हो।
ए अनि एक्लै श्रीमान त देख्दिनँ नि।
हजुर बा, उहाँ घरमै हुनुहुन्छ। उहाँले अर्को कान्छी बिहा गर्नुभयो, उहाँले चाहिँ कुटपिट गरेर निकाल्नुभयो। त्यही भएर म चाहिँ यहाँ भाइहरूसँगै बस्छु भनेर म माइती आएको हुँ।
ए राम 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 राम, होइन है, के अचम्म हो यस्तो, के हुन लाग्यो हो? अब उता दिनै दिन जहिले बुढीले किचकिच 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 गर्ने, यता झ्याप्पै नानीसँग भेट भयो।
ए बा, के सोच्नु भएको?
केही होइन नानी, केही होइन। बा भन्दा पनि बाबा भनेको भए कति राम्रो सुनिन्थ्यो नानी।
हो र बाबा? अहिलेलाई म लागेँ, पछि कुरा गर्दै गरौँला नि है।
ल अब चाहिँ पण्डित तेरो पनि शुभ दिन आए जस्तो छ। उता बुढीले निउ खोज्नु, यो त नानीसँग भेट हुनु। ल अब चाहिँ केही हुन्छ। ल
होइन सुके, त्यो गुलेले कहाँ मुन्ट्या हो कि यतिखेरसम्म? ल
खै बोस आउँछु भन्थ्यो, आएको छैन।
अब फोन गरौँ भने पनि मोबाइलमा मसला सकिएछ हेर, तिम्रोमा होला नि त।
मेरोमा पनि मसला छैन बोस, सकेको 3-4 दिन भइसक्यो। गुलेलीलाई खोइ गरौँ भनेको।
के भएको होला हौ गुलेल त? हेत्तेरिका,
ए दाइ, यो गाउँमा पण्डितको घर कता पर्छ होला भनिदिनुहोस् न। खै जसलाई सोधे पनि भन्दैनन्। लौ लौ यति भनिदिनुहोस् न हजुर।
किन चाहियो कि पण्डितको घर तिमीलाई चाहिँ? को हो र तिमी पण्डितको?
म पण्डितको भतिजो हो, चाइनाबाट पढाइसकेर आएको।
चाइनाबाट बोस भागौँ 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 भागौँ।
भाग्नु न, भागौँ भागौँ ल।
तेरिका के भएको छ यो गाउँको मान्छेहरूलाई? हेट, मलाई देख्यो कि भाग्छन्, म त दिक्क लागिसक्यो भनेको अब कसरी पत्ता लगाउने हो पण्डित दाको घर।
होइन है बाबु, किन झोक्राएर बसिरहेको छौ त?
काका तपाईँ कताबाट ढोक गरेँ?
ए भतिजा राम्रो परेछ, अब धेरै वर्ष भयो भेट नभएको, मैले त ठम्ब्याउनै गाह्रो परेको है बाबु, अन्त किन यहाँ बसिरहेको?
हेर्नु न काका, खै यो गाउँमा म तपाईँको घर खोज्दा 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 दिक्क वाक्क लागेर निराश भएर यहाँ बसेँ। खै तपाईँको घर त कसैले भनिदिँदैनन्। होइन के भएको छ यो गाउँको मान्छेहरूलाई?
ए ल छोड्दे, सबै कुरा छोड्दे, अब बाँकी घरतिरै गएर कुरा गरौँ। ल हिँड्छौँ घर हो र।
ल ल जाउँ जाउँ जाउँ, ल जाउँ जाउँ। बल्ल तल्ल भेटेँ काकालाई पनि, कतिलाई सोधेँ कतिलाई सोधेँ।
आमामामामा,
आलाका चाहिँ भिनाजु होइन हौ मम, तपाईँ त दाइ खोज्न जानुभएको होइन? खोइ त दाइ आएको छैन, खाजा रेडी भइसक्यो।
अब ल भतिज, अब मेरो घर चाहिँ यो गाउँको यही हो। ल ल बसौँ अब।
होइन हौ काका, मलाई त कस्तो गाह्रो गाह्रो होला जस्तो छ। टाउको पनि बेसरी दुख्यो, ज्वरो नि आउला आउला जस्तो भएछ। यसो यतातिर एउटा सुकुल बिछाइदिनुहोस् न, एकछिन आराम गर्नु पर्यो।
ए जुली, जा जा भित्रबाट सुकुल गुन्द्री केही ल्याएर बिछाइदे दाइलाई।
हस् हस्।
दाइलाई अलिक गाह्रो भएछ, एकछिन आराम गर्छ।
राधे। बल्ल बल्ल आएको भतिजो एक्कासी बिरामी भयो है गाँठे, के चाहिँ भयो होला त यसलाई?
आया आया, लो न काका, म त मर्छु कि क्या हो।
होइन, बल्ल बल्ल आएको भतिज, के भयो फेरि यसलाई? गाह्रै पो लाग्छ। ए दिलमा जुली बाहिर आऊ आऊ, यो भतिजोलाई के भयो? ल यो त साह्रो साह्रै पो होला जस्तो, बल्ल बल्ल आएको, अब के भयो के भयो यसलाई? एक्कासी ढलो त केटो।
होइन पण्डित, को डोल्यो? के भयो, कसलाई के भयो?
अब हेर न बाबु, यो भतिजो भर्खर चाइनाबाट आइपुगेको, आउनु त एक्कासी बङलङ्गै ढलो, ए गाह्रो पर्ला है बाबु। तिम्रो कोही चिन्जनको धामी झाँक्री छैन बाबु?
ए चिन्तै लिनु पर्दैन पण्डित बा, मसँग यस्तो झाँक्री छ, वीर मसन सबै खेलाउने झाँक्री छ, म तुरुन्तै गएर लिएर आइहाल्छु, तपाईँ बस्नु है।
ल बाबु ल, तुरुन्तै ल्याउनु पर्यो।
ल बाबु ल बस।
ओहो,
न वार न पार।
यता किन यसरी दौडिनु भएको? यो गाउँमा कोही चिप्ले क्या हो?
अहिलेसम्म कोही पनि चिप्लेको छैन, यसै गरी तिमीहरूले अल्मला भने अब चाहिँ साँच्चीकै चिप्लिन्छ। ल अब म चाहिँ लागेँ।
ओ यो भतिजोलाई के भयो? बल्ल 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 आएको भतिजो। होइन ए बुढी, के भएको होला भतिजोलाई? एक्कासी आएर बङलङ्गै ढलो गाँठे।
ल ल पण्डित बा, आत्तिनु पर्दैन, ए झाँक्री बा ल्याइसक्यो मैले, एकदम जान्ने हो।
ल ल ल ए झाँक्री बा, ल सुरु गरिहाल्नु त उपचार। भतिजोलाई त साह्रै गाह्रो पर्ला छ है।
हस् हजुर हस्। ल चाहिने कुरो चामल सामल यसो थाल साल अक्षता ल्याउँ बरु।
ए जुली, जा जा त भित्र बसेर त थाल साल लिएर आइज।
हस्।
ल
निकै गाह्रो भएछ बाबुलाई।
ल बाबु, केही हुँदैन बाबु, केही हुँदैन। ल
ल त्यसो भए यो बिमारीलाई चाहिँ बिस्तारो उठाउनु होला।
उठाउ उठाउ बाबु, ल उठ बाबु उठ।
ओहो साह्रै गाह्रो परेको छ त। चुट्टीको भए ठिक बनाउने हो नि त। ल ठिक छ। ओ यो अमेरिकाको भाइरस जापानतिरको जहाँको भए पनि तिमी परमेश्वर, तिमी परमेश्वर। ओ तिमी भारतमा खेलिहिँड्ने भए पनि, जापानमा खेलिहिँड्ने भए पनि, अस्ट्रेलियामा खेलिहिँड्ने भए पनि, तिमी चाइनामा खेलिहिँड्ने भए पनि परमेश्वर दुधको दुध पानीको पानी छुट्याइल्यौ हे बाबु। ए मनुवालाई त यो चाइनो बाटो आएको, ए भाइरसले गरोस् त बनाएको छ ए मनुवा, यसलाई त ठिक गर्न छुड्केको भरमा ठिक गरी ल्याउनलाई हे बाबु एउटा भालै रातो नौसिङ्गे चाहिन्छ ए बाबु। कतैभरि यसलाई त निकै गाह्रो बनाइ ल्याएको छ ए बाबु। ओ कोरोना भाइरस, रातो भाइरस, कालो भाइरस, सेतो भाइरस चाहिन नेपाल भित्री मधेस बाहिरी मधेस यहाँको भए पनि अब
ल गुरुजी, यो रोग चाहिँ च्वाट्टै पार्नु पर्यो है।
चाइनाबाट आएको भाइरस भए पनि तिमी आफ्नो बाटो जाऊ परमेश्वर, अस्ट्रेलियाबाट आएको कोरिया भाइरस भए पनि तिमी आफ्नै बाटो जाऊ परमेश्वर, जापानबाट आएको कोरोना भाइरस भए पनि आफ्नै बाटो जाऊ परमेश्वर।
होइन, यहाँ के भइरहेको छ?
अब यो केही होइन नानी, अब यो हाम्रो भतिजो केटो भर्खर चाइनाबाट आएको, अब कोरोना भाइरसले भेटेछ अरे, हाम्रो झाँक्रीबाले उपचार गर्दै हुनुहुन्छ।
अहिलेको जमानामा आएर पनि धामी झाँक्री भूत प्रेत यसको नि विश्वास मानेर हुन्छ त? उहाँलाई के भइरहेको छ? हस्पिटल लानु पर्यो नि तुरुन्त।
अहिलेको जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुन्छ त? खै छोड्नुहोस्।
अब विश्वास नगरेर के गर्नु बाबु?
अब हस्पिटल टाढा छ, अब गाउँमा गाडी एम्बुलेन्स आउने बाटो पनि छैन। अब गाउँको विकासको लागि आएको बजेट नेताहरूले कब्ल्याक्क भुँडी भरिहाल्छन्। अब के गर्नु बाबु, बाध्यता यस्तै छ।
ल ल, रात परिसक्यो, बिरामीलाई हस्पिटल लिएर गइहालौँ त।
ल ल ल, लैजानुपर्छ।
ल बरु म पनि सहयोग गर्छु।
पछाडि उठा उठा उठा। खोइ म बोकिदिन्छु। ए जुली, यसो लाइट साइट व्यवस्था गर है, रात परिसक्यो।
न वार न पार।
म पण्डितको भतिजो हो, चाइनाबाट पढेर आएको। मेरो काका नि बसाइ सरेर यतै आउनु भएको छ भनेको सुनेर खोज्दै खोज्दै आएको।
पण्डितको घर किन दाइ?
ल यहाँ हेरेर टोलाइराख, हात ओइ माथि रहेछ, अलि तल छ हात, हात ओइ कन्टिन्युटी
यहाँ छ हो।
अलि तल छ, अलि माथि चेपुनिरै पुरिया छ तर छुवा छैन के।
अहिले त पाठन
रोलिङ
एक्सन। चाइनाबाट बस भागौँ भागौँ भागौँ
भाग्ने जाम जाम।
हेरेर रोलिङ।
अनि किन मुख थुनेर हिँड्ने हो?
खै बस अब यो
एक्सन।
ए हो र बाबा, अहिले चाहिँ म लागेँ, पछि भेट्दै गरौँला नि है।
रोलिङ
एक्सन।
ल एक्सन है सबै आर्टिस्ट मोड एक्सन।
रात धेरै परिसक्यो, अब बिरामीलाई हस्पिटलतिर लिएर जाउँ नि त, बरु म पनि सहयोग गर्छु।
एकजना लाइट साइट पनि लिएर आऊँ भनौँ।
यसो लाइट साइट पनि लिएर आऊँ। तल तल ओइ सन्देश
बिचरा बिरामीलाई।